सेवा सेवारो, मेरो युट्युब च्यानलमा तपाईहरुलाई फेरि पनि स्वागत छ। आज चाहिँ हामी यो माला बनाउँदैछौँ, दुबो को माला। म माला बुन्दैछु हैन। मेरो माला बुन्ने तरिका चाहिँ यस्तो छ। मेरो फर्स्ट ट्राई हो, फर्स्ट ट्राई हो मेरो फर्स्ट एकदम फर्स्ट एन्ड लास्ट पनि होइन। म यस्तो मान्छेहरू आयो भने कति बुनिदिन्छु, कति पैसा पर्दो रहेछ, 1500 3000 पर्छ अरे भने ए आफै बनाइदिन्छु भनेर चाहिँ हामीलाई चाहिएको छ। अनि किन चाहिँदैछ भने म तपाईँहरूलाई भोलि भन्छु, किनभने म भोलि जाँदैछु। अनि हेर्दै गर्नुहोला। फाइनली मैले माला एकदम रेडी गरिसकेँ। कस्तो देखेको छ माला, दुबो को माला। मेरो मम्मीले चाहिँ एकदम राम्रो भइसक्यो भनिसक्नु भएको छ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला।
म चाहिँ 4:30 बजी उठेर हाई गर्दैछु। अब हाम्रो गन्तव्य चाहिँ रहेको छ धनकुटासम्मको। फर्स्टमा धरान जाने अनि धनकुटा। अब हामी रेडी हुनुपर्ने हुन्छ। मम्मीलाई म उठाउँछु है अब।
हामी चाहिँ बाटो लागिसक्यौँ, पानी यस्तो परिरहेको छ।
अनि मम्मी चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, अघि अघि, म पछि पछि बोल्दै बोल्दै हिँडिरहेको छु। पानी चाहिँ एकदम जोडले परिरहेको थियो कि। अनि मम्मीले चाहिँ रेनकोट लगाउनु भएको छ अनि ब्याग बोक्नु भएको छ। अनि म चाहिँ यहाँ भन्दैछु, गाडीमा म हिँडेकै छैन आजसम्म, बसमा। म धरान चाहिँ फर्स्ट टाइम बसमा जाँदै थिएँ नि त। म धेरै पनि गएको छैन धरान, 10-15 चोटि मात्रै गइसक्यो होला, गएको होला अहिलेसम्म। तर म गाडीमा स्कुटरमा मात्रै गइरहेको थिएँ, त्यही भएर म भन्दै थिएँ कि बसमा म हिँडेको छैन, के कसो कति लाग्छ कहाँ भन्ने केही भनिरहेको थिएँ। अनि मम्मीसँग म बोल्दै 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 गइरहेको छु।
मम्मी कता हिँड्नुभएको? धरान भन्नु न। के हामी चाहिँ जाँदैछौँ बस पार्कमा। अब पुगेपछि सबै भिज्यो यार छ। यो यस्तो आमामामा, यो के हो? यहाँनिर एक थोपा पनि पानी हुँदैन, बगाइलान्छ कि क्या हो प्रभु? यो के हुन लागेको हो? पुरै डुबान, बेल्टा डुबान हुन लाग्यो। बिजोग छ। पानी हो, कत्रो पानी हो। ल सबै भिज्यो। ओके, हेर्दै गर्नुहोला।
त्यसपछि हामी बस पार्क पुग्ने बित्तिकै बस भेट्यौँ, त्यसपछि चढ्यौँ अनि जाँदैछौँ हामी चाहिँ। बस पार्क जाँदाखेरि चाहिँ यस्तो अवस्था थियो नि पानीको, बाफ्रे। मैले लेदरको सुज लगाएको थिएँ, सुज चाहिँ पुरै भिजेर डाम्म माथिसम्म भिजेको थियो, त्यस्तो अवस्था भएको थियो, यस्तो भइरहेको थियो। अनि मेरो मम्मीलाई चाहिँ गाडीले मात्छ, मम्मी चाहिँ चुप लागेर एकदम साइलेन्ट भएर हेरिराख्नु भएको थियो।
हेलो, हामी चाहिँ धरान आएर हतार हतार एकदम अहिले भानु चोकमा छु। हतार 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 गाडीमा, अर्को गाडीमा चढिहाल्यौँ। पानी यस्तो परिरहेको छ, बिजोग छ। माइक्रोमा चढेको छु मैले अहिले चाहिँ। पानी यस्तो छ।
त्यसपछि हाम्रो धरानबाट यात्रा फेरि सुरु भयो धनकुटातिरको। धनकुटा हिलेको गाडीमा चढेर हामी सरेर जाँदैछौँ। मम्मी चाहिँ निदाउँदै हुनुहुन्थ्यो। मैले भिडियो गरेपछि फेरि हल्लिएर अलिकति भएर हेर्नुभयो। मम्मीलाई चाहिँ गाडीले मात्छ नि त, अनि त्यही भएर मम्मी चाहिँ आरामले एक्लै तलमा आफ्नो सुरमा झ्यालपट्टि बसेर हेर्दै निदाउँदै हेर्दै निदाउँदै। अनि चिसो एकदम चिसो पनि बढ्दै बढ्दै गएको थियो भेडेटार पुगेदेखि। अनि मम्मीले चाहिँ मफलर बेर्नुभयो, माथि कपाललाई चाहिँ एकदम सेफसँगले टाउकोलाई छोपेर चाहिँ मम्मी बस्दै हुनुभयो। अनि गीत बजिरहेको थियो गाडीमा, म चाहिँ गीतको मस्त लिँदै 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 मस्ती लिँदै गइरहेछौँ गइरहेछौँ हामी जाँदै थियौँ। त्यसै गरी आयौँ आयौँ आयौँ। अनि त्यसपछि मम्मीलाई मैले पोज गर्न सिकाएँ। मम्मीलाई यस्तो पोज गर्नु भने अर्को अर्कै पोज गर्नुहुन्छ, अर्कै अर्कै जानु हुँदैन, के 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 गर्नुहुन्छ हाम्रो मम्मी। यस्तो यस्तो गर्दै गर्दै हामी आयौँ। मम्मीले एउटा भन्छ अर्को गर्नुहुन्छ, यसरी नै पोज गर्दै के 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 गर्दै फोटो खिच्दै भिडियो गर्दै हामी आयौँ है। त्यसो गर्दा गर्दै गर्दा गर्दै हामी धनकुटाको एरिया पुगिसक्यौँ। हामी निकै माथि निस्किसक्यौँ। अनि एकदम धेरै चिसो मौसम, चिसो पानी त परिरहेकै थियो है, त्यही पनि चिसो एकदम बढ्दै गइरहेको थियो, हुस्सुहरू लागिरहेको थियो यस्तरी एकदम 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 शीतल चिसो, धेरै धेरै यस्तोहरू। अनि मैले यस्तरी सिनहरू दामी लाग्यो होइन, रमाइलो लाग्यो हेरेर। अनि मैले भिडियोहरू गर्दै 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 आएँ, दामी देखिरहेछ नि। आम्मामा, बादलहरू यस्तरी उडिरहेको थियो, मडारिरहेको थियो माथि माथि, सेतो पुरै रुवा, यत्रो यत्रो रुवाको डल्लाहरू जस्तो होइन, टिप्यौँ त्यहीँनिर जाउँ जस्तो भइरहेको थियो, रमाइलो भइरहेको थियो। यस्तो हुँदा हुँदै हामी धनकुटा पुग्न लागेको थियो, धनकुटाको हिले पुग्न लागेको थियो। हामी धनकुटा बजार चाहिँ छिरिसक्यौँ।
फाइनल्ली हामी चाहिँ धनकुटा हिले आइपुगेको छौँ। मेरो मम्मीलाई गाह्रो भयो मातेर गाडीले। अब हामी चाहिँ यहाँ खाना खानु लागेको यहाँनिर नेवारी होटल एन्ड लजमा हामी खाँदैछौँ। चिसो एकदम धेरै छ नि मम्मी, चिसो त्यो जाडो भयो।
त्यसो त जाडो हुने रहेछ नि, पानीले भिजेको।
के भन्नु
त्यसपछि हाम्रो खाना आयो अनि हामीले खाइसक्यौँ। खाइसकेपछि के गरौँ गरौँ, भाइ आएको थिएन, हामीले भाइ लिन आउनेवाला थियो। अनि हामीले चाहिँ खाना खाइसकेपछि बाहिर बसेर यसो गफ गर्दै बस्यौँ मम्मीसँग होइन। पानी त्यस्तै परिरहेको थियो, सिम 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 निकै परि नै राखेको थियो। अनि यसो तोङ्बा, यो हामी तोङ्बाको ठ्याक्क चोकमा चाहिँ रोकेर हामी खाना खाएको थियौँ। अनि तोङ्बाको यसरी भिडियोहरू गर्दै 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 बसिराख्यौँ।
हुन्छ, हामी हिले पुगेर होटल बुक गरेर हामीले बसेको छौँ। आमा छोरी यहाँ छौँ। मेरो आमा चाहिँ कपडा चिसो भएर अर्को कपडा फेर्नु भएर चिसो नि लागेर खोक्दै हुनुहुन्छ। अब चाहिँ हामी जानुपर्ने। आमामा कपालको हालत त्यो के हो यो, पानीले भिज्यो। अब चाहिँ हामी जानुपर्ने हुन्छ एकछिन बजार पसलतिर। कस्तो कोठा पनि तर खत्तम रहेछ यस्तो बिजोग। अनि के गर्नु, अहिले एकदम प्याक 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 छ होटलहरू चाहिँ, लास्टै प्याक रह्यो क्या। अनि त्यही भएर पाउन गाह्रो छ। अनि यस्तो छ, यहाँ यस्तो यहाँ यस्तो, यो चाहिँ लास्टै मलाई घिन लागिरहेको छ होइन। फेरि माग्नु पऱ्यो के भन्छ। म चाहिँ झर्दैछु तलतिर, म दुईवटा माथि थियौँ। अनि तल चाहिँ म अब सामान किन्नुपर्ने छ। अनि भने कपडा नल्याएको लास्टै जाडो भइरहेछ। अनि जाँदैछु, म चाहिँ जानु आँटेन। ओके, यस्तो हुस्सु लागेको छ नि यतातिर, आमामा चिसो चिसो। यो हिलेतिर यस्तो हुस्सु लागेको छ, जाडो भइरहेको छ हुस्सु लागेर। तर गर्मीभन्दा त जाडै नै राम्रो कि, राम्रो लाग्ने मलाई चाहिँ आनन्द। हामी चाहिँ ऊ त्यहाँनिर बसेको छौँ, मम्मी त्यहाँ हुनुहुन्छ, म चाहिँ एक्लै एक्लै हिँड्दैछु। यहाँ कहाँ चाहिँ चङ्गुरो छ त? ओके, हेर्दै गर्नु होला। अहिले निन्द्रा सुतेर निन्द्रा पनि पुग्यो नि मम्मी, भाइ पनि आइपुग्यो।
म चाहिँ बाहिर यसो डुलेर आएर मम्मीसँग सुतेको थिएँ क्या, जाडो थियो, सुतेर भर्खर उठेको थिएँ।
सुत्नु नै मिठो रहेछ।
मम्मी र म भर्खर उठेको थियौँ, भाइ आएर उठाएको थियो।
आमा पनि अब बाहिर आमा गएर
होइन भएको टिभी है।
पुष्पराज राई ऊ अब खाउ न,
कस्तो
कान्छा के खाने?
कस्तो के खाने, म त अब जाने हो, टाइम भइसक्यो। अहिले कति छ? सेको खाने हो, तलबाट म ल्याइदिन्छु न त।
खोइ पर्दैन है।
कस्तो पर्दैन हौ।
हाम्रो चाहिँ यहाँ खाजा आइसकेको छ। हाम्रो भाइले सुतेर उठेको भर्खर। यहाँ के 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 छ के भएर त जे बेला पनि चिया गएको कान्छा चम्चा दिएन नि त। केले खानुको, केले खानु? आमा
ल मेरो त एटिएमै हराएछ त।
लट बाउ लागेपछि त्यस्तो हो। पर्स नै हरायो,
पर्स छैन, एटिएम चाहिँ हरायो,
पर्समा होला हेर्नु।
पर्समा छैन।
ल
अनि अस्तिसम्म थियो नि, कसरी अहिले कहिले गयो त हरायो? केले खाने चाउमिन? ए महँगो न महँगो त यस्तो त। खै एटिएमतिर हो यो सञ्चय कसको हो?
त्यही हो,
मिनी हराउँछस् नि खान्छस् तँलाई। एटिएम चाहिँ किन छुट्टै राख्नु परेको त?
हरायो के जुक्स एटिएमै हराएछ। आन्टीहरू मम्मी नाना
नमस्ते दाइ।
नमस्ते।
खोइ कहाँ हुनुहुन्छ?
म माथि मेरो यहाँ चाहिँ लुगाले
म लुगा लगाइसकेँ नि मैले।
हो
के मेरो छोरा कहाँ छ राखेको मैले थाहा।
ए एउटा त्यहीँ परेछ त्यो।
यो कति थोरै हो?
त्यो मात्रै छ त के गर्ने यार, एटिएमै हरायो म त तनाव होला।
एटिएम अर्कोको त्यो तपाईँको त्यो गर्नु, अर्को खातामा हालिदिनु अनि त्यहाँबाट निकाल्दा भइहाल्यो।
त्यही गर्नु पर्ला यार। अब
किन पैसा चाहिन्छ? यो किन यति थोरै अचार
थोरै छ क्या,
खाने?
त्यो लाग्दैछ है।
त्यो के ल्याएको? आमामामा, अब भात नखानु।
छन् न त घर
जाने होला नि त अनि।
जानुपर्छ क्या अब, यहाँ हराइसक्यो क्या।
एटिएम चाहिँ कहाँ हराएको त नि?
ल पनि ढिलो भइसक्यो। आन्टी म चाहिँ लाग्ने
ल ल ल ल माथि जान्छु ल होइन। खानु खानु
माथि भात खानु दिन्छ होइन?
कहाँ दिन्छ
भात दिँदैन? अनि एटिएम बिना कसरी पैसा झिकेर किनेर ल्याइस्?
फोन पे हानिदिएको नि।
यसरी खर्च गर्नु हुँदैन भाइ। आमा
ताजा ताजा खमा एउटा प्याक गरिहाल्छु, लाने क्या एउटा।
लाने यहाँ हाल न त।
तपाईँहरू एउटा फिलाएर एउटा पक्रेर खानु ल।
ल
के नदेखाउनु न रहेछ क्या,
कस्तो अब एटिएम पनि हरायो भन्छ, यसले त अब गर्नु गर्ने रहेछ।
के गर्नु भइजाने।
लक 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 मम्मी र म भात नखानु पर्ला।
नहराउने ठाउँमा पो राख्नुपर्छ त नि।
खानु सेकुवा हो क्या,
यो चाहिँ कुदोरो को को चाहिँ पाकी कहाँ त?
के हो?
को को खाने? कहाँ खानु पाउँछ? भित्र पाउँछ खानु?
आउँदैन।
अनि कहाँ खाने त?
ए म त भित्र खान्छु।
मोमो खा।
भयो, म नानी म खान्छु।
कहाँ खोज्यौँ भने भेटिन्छ होला।
भात खानु कसलाई जानुपर्छ कि ल्याइदिन्छ?
खाइसकेको क्या अघि नै हामीले।
हामी के माथि
त्यो तल अनि कहाँ यहाँ
राति पनि ड्युटी एउटा
अँ भोक भएको मम्मी, हजुर मम्मी, मेरो मम्मी
एटिएम पनि कसरी हराउँदैछ अब मान्छे? अब तेरो अकाउन्ट प्रयोग गर्नुपर्छ।
पर्दैन।
मान्छेले भेटेपछि पो हुन्छ नि त।
त्यो त उनीहरूको रुममा छोडे जस्तो लाग्यो, रविनेको।
कुन उनीहरू खोज्नु लगा न त छिटो।
यहाँ होइन नि त, तल नि त, धरानमा नि त, धरानमा।
कहिले धरान गइस्?
मम्मी खानु न
धरान चाहिँ कहिले गइस्?
बिस्तारै
कि मम्मी डाइटिङ हो?
धरान चाहिँ कहिले कहिले गइस्?
अस्ति आउने बेला क्या।
अनि आएर नचलाएको?
गएन।
अनि सोध्नु ला न, सोध्न।
हजुर ल ल म सोध्छु।
भोलि कति बजी आउनु पर्ने त थाहा?
6 बजे, 7 बजे, 7 बजे 8 बजी बिचमा आउनु।
अनि भोलि फोन गर्दैनस्? फोन ए ल
कल गर्छु म है। मम्मी खाना खानु ल।
हुन्छ।
ल ल।
तातो मोमो सके भयो। सिधै बसेर अब खानु
सबै खाली गर्नु यस्तो
टाइम लाग्छ। खासै टाइम
पैसा मात्रै नाश पाऱ्यो मान्छेले,
कति ल्याउने
किनभने अचार बिना। अनि म पनि जानु हात धोएर आउनु, हातै
मैले त अघि नै धोएको नि, यहाँ गर्दाखेरि चाबुनले फोहोर पऱ्यो त।
यो यस्तै यो कसरी खान्छ लेग पिस।
हामी यहाँ मेन आउनुको रिजन चाहिँ के थियो भने भोलि चाहिँ 2081 साल असारको 26 गते हो होइन। भोलि चाहिँ नेपाल आर्मीहरूको, हाम्रो नेपाल आर्मीहरूको चाहिँ
पासिङ आउट भइरहेको छ। अनि हामी चाहिँ यहाँनिर धनकुटा हिलेको ब्यारेकमा जानुपर्ने हुन्छ। हाम्रो भाइ चाहिँ त्यहाँ धनकुटा हिलेको ब्यारेकको अड्डा नम्बर 2 बाहिनी के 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 भन्नेमा चाहिँ छ। अनि हामी पनि त्यहाँ आएको। 81 सालको चाहिँ पास आउट भइरहेको छ। अब फाइनल्ली सैन्यबाट चाहिँ सिपाहीमा अब प्रवेश गर्दैछन् आर्मीहरूले। हाम्रो मेरो अनि मेरो मेन कुरा मेरो भाइ पनि अहिले यहाँनिरको ट्रेनिङमा चाहिँ ट्रेनिङ गरिरहेको थियो। यहाँनिरको ब्यारेकमा चाहिँ भाइको पनि ट्रेनिङ थियो होइन। अनि भोलि सकिँदैछ, त्यही भएर अब भोलि पासिङ आउट, त्यसमा चाहिँ प्यारेन्ट्सहरूलाई बोलाउने गर्नुहुन्छ नि त। अनि हामी पनि प्यारेन्ट्सको रूपमा आएको, म मम्मी आएको छौँ। यसरी नै कति धेरै कति धेरै पनि आउनुभएको छ होइन। हामी पनि आएको छौँ यहाँनिर। अनि भोलि हुँदैछ प्रोग्राम चाहिँ भोलि छ। अनि हामी यहाँको मैले माला बुनेको पनि के हो त मैले भनेर भन्दै थिएँ नि त। त्यो माला मैले बुन्नुको कारण त्यही हो, त्यहाँ लगाइदिनुपर्छ नि त। मैले अनि त्यही चाहिँ भन्न बाँकी थियो। मैले भिडियो स्टार्ट गरेको त घरैबाट माला बनाउन थालेदेखि, तर मैले त्यही भन्न लागेको छु। अनि जे होस् भोलि खुसीको दिन, किनभने यत्रो कति महिना, खास त 9 महिनाको हुन्छ, तर यो पटक धेरै भयो अब। तर छुट्टी पनि दियो, छुट्टी धेरै गर्मीले धेरै लास्ट भएर छुट्टी दिएर अनि त्यस्तो भएर यत्रो महिना कति कति गाह्रो हुन्छ नि त, पीडा हुन्छ, गाह्रो कष्ट कति कठिन हुन्छ। त्यो कठिन समयहरू त्यस्तो कष्ट गरी गरी त्यस्तो ट्रेनिङ हुन्छ क्या, त्यस्तो हार्ड हुन्छ। अनि त्यो चाहिँ गरी गरी चाहिँ अहिलेसम्म त्यो पार गरेर चाहिँ ठ्याक्क ट्रेनिङ सकिसक्यो। अनि त्यही खुसीको कुरा छ होइन। अनि भोलि त्यही छ, अब त्यही हो। अब भोलि फेरि भेटौँला भोलि भिडियोमा। अब अघि नै भाइसँग चाहिँ भेटिसकेको, भाइ आएर भिडियो हामीले भेटिसकेको। भाइले खानेकुराहरू के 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 ल्याइदियो, खाइसकेको थियौँ। मम्मी चाहिँ खाना खान जानुभएको थियो, मैले चाहिँ खाइनँ। मैले यति धेरै खाएँ, के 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 लेग पिस के के। अनि स्पेसली आज मेरो बर्थडे पनि थियो, त्यही भएर मेरो भाइले के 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 ल्याइदिएको थियो, मोमो, चाउमिन, सेकुवा, त्यस्तै त्यस्तै। अनि त्यही भएर ओके, हेर्दै गर्नुहोला। Happy birthday to me. अहिलेको लागि यति नै, हेर्दै गर्नुहोला। भोलि हामी जानेछौँ त्यहाँनिर। हामी चाहिँ ब्यारेकको त्यो ट्रेनिङ त्यो ठाउँदेखि अलिक नजिकै बसेको छौँ, 7-8 मिनट लाग्छ। भोलि 6-7 बजे जानुपर्ने हुन्छ।
अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। अनि नयाँ आउनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला है। ओके छ त, अब अर्को भिडियोमा भेटौँला, भोलि भेटौँला। Bye bye. Okay, अहिलेसम्म हेरेर भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है। प्लिज लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अब नयाँ भिडियोमा भेटौँला।